हेलो एभ्रिवान, नमस्ते, सेवा सबैजनालाई। Welcome to my new mini त होइन, न्यू मुकबाङ भिडियो। अनि सदा जस्तै आज पनि हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छु। अनि हजुरहरूले देख्न सक्नुहुन्छ, सदा चाहिँ हजुरहरूले चाउचाउ मात्रै खाएको देखिराख्नु भएको छ नि त। अनि आज चाहिँ मैले चाउचाउ त अब मेरो फेभरेट भइहाल्यो। अब करेन्ट चाहिँ अहिले ब्यान्ड भइरहेको रहेछ, पसलतिर पाउनु एकदमै धेरै गाह्रो भइरहेछ। त्यही भएर मैले चाहिँ 2 PM 2 packet पकाएको छु। अनि किनभने म 2 PM मात्रै हो भने अलि धेरै खान्थेँ, अनि अब ढिँडो पनि खानुपर्ने छ नि त मैले। त्यही भएर साथीहरू म चाहिँ 2 प्याकेट मात्रै 2 PM सागसँग मिक्स गरेर पकाएको छु। अनि ढिँडो पनि लिएर आएको छु, माले ढिँडो, हामी चाहिँ खिचडी भन्छौँ। अनि यो पनि लिएर आएको छु साथीहरू। अनि मेरो मुकबाङ च्यानललाई सबैजनाले माया गरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला। अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि भिडियो हेरिसकेपछि साथीहरू लाइक पनि गरिदिनु होला। अनि मेरो भिडियो कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट पनि गरिदिनु होला भन्दै अब चाहिँ म ढिलो नगरी खानु सुरु गर्छु, किनभने खानेकुराहरू अघि नै क्यामेरा सेटअप गर्दाखेरि पुरा सेलिसकेको छ नि त। त्यही भएर अब चाहिँ म ढिला नगरी खानु सुरु गर्छु। अनि यो चाहिँ म आज खेताला गएको थिएँ, अनि खेतालाबाट फर्किँदाखेरि लिएर आएको थिएँ। अनि मलाई चाहिँ दिउँसो एकदमै धेरै खानु मन लागेको थियो। अनि तर अब हामी चाहिँ जङ्गलमा दाउरा बोक्ने खेताला थियौँ। अनि आउँदाखेरि चाहिँ पुरा अब गर्मी पनि हटिसकेको थियो नि त, त्यही भएर घरमा लगेर खान्छु भनेर सोचेर ल्याएको थिएँ साथीहरू। अनि अब यो चाहिँ म भिडियोमा खानेवाला छु। अनि मैले चाहिँ एक्सट्रिम अलि बढी खान्थेँ सदा चाहिँ। अनि मैले धेरैवटा भिडियोहरू पनि हेरिसकेको छु। अब फेक हो होइन थाहा छैन, तर पनि त्यो भिडियो हेरिसकेपछि चाहिँ मलाई त्यति खाउ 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 लागिरहेको छैन। त्यही भएर मैले चाहिँ आज रेड बुल लिएर आएको छु साथीहरू भन्दै अब चाहिँ म रेड बुल सार्नुतिर लागेँ है त साथीहरू। अनि म चाहिँ खेतालाबाट आज किन ढिलो भयो भन्दाखेरि अब टाइम पुगिसकेपछि पनि अलिकति हेल्प गरेको, त्यही भएर पनि ढिलो भएको साथीहरू भन्दै अब चाहिँ म धेरै प्याक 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 नबोलिकन खान सुरु गर्छु है त साथीहरू। यो चाहिँ 2 प्याकेट करेन्ट, करेन्ट नो, 2 प्याकेट 2 PM अनि त्यसपछि साग मिक्स गरेर पकाएको छु। अब चाहिँ म खान सुरु गर्छु ढिलो नगरी साथीहरू। के गर्नु साथीहरू, मलाई चाहिँ एकदमै मेरो बेस्ट एन्ड फेभरेट पनि हो यो चाहिँ। ल खाएँ है त। रेड बुल पनि मैले खाएँ है त। मैले चाहिँ ढिँडोसँग किन करेन्ट चाहिँ चुज गर्छु भने, करेन्ट पनि मेरो जङ्क फुडमध्ये सबैभन्दा फेभरेटैमा पर्छ। अनि यो ढिँडो पनि मेरो एकदमै धेरै फेभरेट खानेकुरामा पर्छ। अब सिस्नोहरू पनि मनपर्छ, छैन अब अहिले होइन साथीहरू। अनि त्यही भएर अब सिस्नो, पातले सिस्नो पलाएपछि त्यसको पनि भिडियो बनाउने छु भन्छु, तर मोमाहरूले अब कसले पकाएर खाइहाल्नुहुन्छ। अब भिडियो बनाउनुको लागि चाहिँ हुँदैन भनौँ न, खानुको लागि त छ हल्का। त्यही भएर म चाहिँ अब अर्ग्यानिक खानेकुराहरू चाहिँ ल्याउन सकिरहेको छुइनँ, किनभने अब गाउँघरमा त कति धेरै काम हुन्छ नि त। हजुरहरू गाउँघरबाट कतिजना हुनुहुन्छ भने तपाईँहरूलाई पनि थाहा होला गाउँघरमा कतिको टाइम मिल्छ मिल्दैन भन्ने कुराहरू। त्यही भएर म चाहिँ ढिँडो र करेन्ट अब अझ धेरै छिटो हुने भएको हुनाले म चाहिँ यही भिडियोहरू ल्याउने गर्छु है त साथीहरू। फेरि खाएँ त। कति धेरै बोलेको भनेर नभन्नु होला।
कहिलेकाहीँ बोल्नु मन लाग्छ नि त। अनि साथीहरू, एउटा कुरा, हाम्रो गाउँतिर चाहिँ एकदमै धेरै लाइनहरू जान्छ कि यो केन्द्रीय लाइन चाहिँ। अब हाइड्रो पावरहरू छैन नि त यहाँ हाम्रो गाउँमा चाहिँ। अब अरू अरूतिर त छ, अब भए पनि त्यता पनि मर्मतहरू केही भइरहेछ। अनि केन्द्रीय लाइन चाहिँ एकदमै धेरै जाने गर्छ यतातिर चाहिँ। अनि ब्याकअप पनि नभएकोले चाहिँ मलाई एकदमै धेरै समस्याहरू भइरहेछ, तर म छिट्टै किन्ने छु ब्याकअप पनि। अनि मैले रिल्सहरू मेरो फेसबुक एकाउन्टमा, फेसबुक पेजमा रिल्सहरू पनि हाल्ने गर्छु। डेली मिनी भ्लगहरू पनि हाल्ने गर्छु। सबैजनाले गएर भिजिट गरिदिनु होला। हजुरहरूलाई कस्तो लाग्छ कमेन्टमा हजुरहरूको प्रतिक्रिया दिनुहोला। यस्तो भयो यस्तो भएन भनेर लेखिदिनु होला। अनि त्यसपछि म त्यही अनुसार गर्नेछु साथीहरू। दामी साथीहरू। दामी साथीहरू, दामी। तपाईँहरू पनि ट्राई गर्नु होला एकचोटि। ढिँडो र करेन्ट यस्तो दामी मिल्छ नि त यिनीहरूको। मलाई चाहिँ एकदमै धेरै बेस्ट है, मेरो चाहिँ खानेकुरामा पनि फेभरेट।
सरी,